नेपाल वेस्ट म्याप एउटा डिजिटल उपकरण हो जस अन्तर्गत वेब ड्यासबोर्ड र मोबाइल एप्लिकेसन समावेश छन्। यसले नगरपालिकाहरूलाई फोहोर सम्बन्धित तथ्यांकहरुको शक्तिशाली विश्लेषण गर्न, फोहोर संकलन र व्यवस्थापन सम्बन्धी जानकारी प्रदान गर्न, फोहोर कतै जथाभावी थुपारिएको र जलाइएको पाएमा वा संकलन सम्बन्धी केही गुनासो भएमा त्यसलाई रिपोर्ट गर्ने जस्ता सेवाहरु प्रदान गर्दछ। नेपाल वेस्ट म्याप ड्यासबोर्ड प्रमुख सरोकारवालाहरु जस्तै नगरपालिका, वडा र फोहोर संकलन गर्ने संस्थाको लागि उपयोगी छ भने मोबाइल एप्लिकेसन सर्वसाधारणहरुको लागि जारी गरिएको छ। यस प्लेटफर्मले प्रमुख सरोकारवालाहरुबीच रहेका सूचना, तथ्याङ्क र अरू अभावहरूको न्यूनीकरण गरी यी सरोकारवालाहरुबीच सञ्चार, सहभागिता र सहकार्यको विकास गराउन मद्दत पुर्याउँदछ। अब सर्वसाधारणहरूले फोहोरलाई जथाभावी थुपारिएको वा जथाभावी जलाइएको भेटेमा नेपाल वेस्ट म्याप मोबाइल एप्लिकेसनको माध्यमबाट ती समस्याहरूलाई रिपोर्ट गर्न सकिनेछ। खालि फोहोरको मात्र नभएर यदि कसैलाई फोहोर संकलन गर्ने संस्थाको सेवाप्रति सन्तुष्ट नभएको खण्डमा यस टेक्नोलोजी मार्फत गुनासो पनि दर्ता गर्न मिल्दछ। यो यहाँ मात्र सीमित छैन। सर्वसाधारणद्वारा गरिएको रिपोर्ट र गुनासोको डाटा मोबाइल एप्लिकेसनको माध्यम हुँदै नेपाल वेस्ट म्याप वेबसाइट अन्तर्गतको ड्यासबोर्डमा गएर अपलोड हुनेछ। यस ड्यासबोर्डको पहुँच सबै सरोकारवालाहरूसँग हुनेछ। एक पटक डाटा ड्यासबोर्डमा अपलोड भएपछि ती रिपोर्ट गरिएका मुद्दाहरू प्रमुख सरोकारवालाहरूलाई अवलोकनका लागि उपलब्ध हुनेछन्। अब सम्बन्धित निकायले सो अपलोड भएको रिपोर्ट वा गुनासोबारे त्यस क्षेत्रमा कार्यरत फोहोर सङ्कलकलाई खबर गर्नेछन्। सो फोहोर सङ्कलनले आफ्नो फोनमा भएको जीपीएसको मद्दतले सो रिपोर्ट वा गुनासो गरिएको ठाउँलाई पत्ता लगाएर सो समस्यालाई सुल्झाइदिनेछन्। त्यसपछि फोहोर सङ्कलन गर्ने व्यक्तिले सम्बन्धित निकायलाई समस्या सुल्झाएको बारे जानकारी दिनेछन् र केही समय पहिले अपलोड भएको मुद्दा केही समयमै समाधान हुनेछ। साथै नेपाल वेस्ट म्याप मोबाइल एप्लिकेसनको मद्दतले अब सर्वसाधारणहरूले तोकिएको दिनमा फोहोर सङ्कलन हुने नहुने, सङ्कलन समय, सङ्कलन गर्ने मार्गबारे जानकारी लिन सक्नेछन् भने आफ्नो क्षेत्रमा हुने विभिन्न गतिविधि क्रियाकलापहरूबारे जानकारी नियमित रूपमा वेब ड्यासबोर्ड मार्फत अपलोड गर्न सकिनेछ।